र एउटा हिजो ग्रिन बुलिस क्यान्डल बनेसँगै आज मार्केटमा फेरि 2-3 अङ्कले भए पनि करेक्सन आएको छ र अहिले मार्केट सामान्य अङ्कले करेक्सन भएर 1841को रेन्जमा आएर क्लोजिङ दिएको छ। र मार्केट अहिले हेर्दा एउटा साइडवेज प्याटर्न जस्तो देखिएको छ, किन भन्दाखेरि तलतिर ऱ्यापिडली घट्न पनि सकेको छैन र माथितिर बढ्न पनि सकिरहेको छैन। अहिले मार्केट एउटा साइडवेज प्याटर्नमा देखिएको छ र यसरी साइडवेज प्याटर्न र डाउन ट्रेन्डमा मार्केट हुँदा भोल्युमको लेभल एकदमै ड्राई भएको छ, भोल्युम चाहिँ खासै धेरै आएको छैन। अब तपाईँले हेर्नुहुन्छ भने हाम्रो पुरानो सपोर्ट एरिया हेर्नुहुन्छ भने अहिले 1830-31को रेन्ज चाहिँ हाम्रो सपोर्ट एरिया स्टिल कायमै छ। त्यो लेभललाई ब्रेकडाउन दिन पनि सकेको छैन मार्केटले र मार्केट माथितिर आएर 1860भन्दा माथि आएर हामीलाई बाई सिग्नल क्रिएट गर्न पनि सकिरहेको छैन। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने, अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई सपोर्ट लिएको मार्केट स्टिल लोवर ब्यान्डभन्दा माथि नै छ, लोवर ब्यान्डको ब्रेकडाउन दिइसकेको छैन। त्यस कारणले सेन्टिमेन्ट त्यति साह्रो।